नमस्कार, it's me your host Neelam Hamal from the channel Dreams Unlimited, a Hidden Project. आज मैले मेरो भिडियो मार्फत मेरो प्यारो विद्यार्थी भाइ बहिनीहरूको लागि लिएर आएको सामग्री हो अक्षेता। It's mean रातो रङमा चामल मिसाएर अथवा चामलमा रातो रङ मिसाएर बनाइएको एउटा टीका। हामी हिन्दू संस्कृतिमा विवाह, व्रतबन्धन, पूजा आजा, शुभ साइतमा, इभन अल्सो इन नित्य कर्म, डेली लाइफमा पनि हामीले पूजा गर्दा किन रातो कलरको र चामलमा मिसाएको अक्षता लगाइन्छ, दसैँमा किन अक्षता लगाइन्छ भन्ने तिनवटा कारण लिएर आएको छु। धार्मिक र आध्यात्मिक कारण एउटा, वैज्ञानिक कारण एउटा र अर्को सांस्कृतिक कारण। चामल भनेको आफैमा एउटा जीवन र समृद्धिको प्रतीक हो है, नोट it down, जीवन र समृद्धिको प्रतीक। अनि रातो रङ आफैमा एउटा शक्तिको प्रतीक हो। यो एउटा औरा पर्सनालिटी हो, रेड पर्सनालिटी भनिन्छ। यसमा बहुत ठुलो शक्ति हुन्छ। अब त्यो रातो कलरको शक्तिलाई समृद्धि र जीवनसँग मिसाएर निधारमा लगायो भने अब्भियसली समृद्ध जीवनको शक्तिशाली आशीर्वाद प्राप्त हुन्छ। First point. अब यसलाई निधारमा पनि किन लगाइन्छ त? धार्मिक र आध्यात्मिक कारण हो। हाम्रो निधारमा है, हाम्रो निधारमा एउटा आज्ञा चक्र भन्ने घुमिरहेको हुन्छ, जसलाई थर्ड आई भनिन्छ। मान्यता अनुसार यो थर्ड आई आज्ञा चक्रमा ज्ञान, एकाग्रता र आध्यात्मिक शक्ति प्राप्त हुने गर्छ र यो बेला बेलामा डिसब्यालेन्स नहोस् भनेर हामीले त्यो समृद्ध जीवनको प्रतीकलाई यहाँ आशीर्वाद स्वरूप लिएर यहाँ यस्तो नट कसिदियो भने यहाँ जब प्रेस गरिन्छ त्यति बेला यिनी सबै तिनटै एकाग्रता अनि आध्यात्मिक शक्ति र ज्ञानको कम्बिनेसन यहाँ ब्यालेन्समा रहिरहन्छ भनेर निधारमा नै लगाइन्छ। अब गाला, नाक भनेको त एउटा फेसको ब्युटी पार्ट्स हो, के अरे आज्ञा चक्र हुँदैन यसमा, यसबाट ज्ञान पनि रिलिज हुँदैन होइन, यसबाट एकाग्रता रिलिज हुँदैन, त्यही भएर यहाँ लगाइँदैन, निधारमा नै लगाइन्छ। Okay, this one is first reason that why we put tika on the our forehead. ल, त्यो समृद्ध जीवनको प्रतीक रातो टीकालाई निधारमा लगाउने वैज्ञानिक कारण के हो त? विज्ञानका अनुसार हाम्रो निधारको बीच भागमा पाइनियल ग्ल्यान्ड, पाइनियल ग्रन्थि रहेको हुन्छ, जसलाई वैज्ञानिक भाषामा बायोलोजिकल क्लक पनि भनिन्छ रे यो ठाउँलाई है। अनि जब हामीले टीका लगाउने बहानामा बीचमा हामीले दबाब दिइन्छ, यहाँ प्रेस लगाइन्छ, त्यति बेला एकाग्रता र शान्ति प्राप्त हुन्छ मान्छेलाई है। त्यसैले त हामीले टाउको दुखेको बेलामा पनि यस्तो यस्तो गऱ्यो भने कस्तो रिल्याक्स फिल हुन्छ होइन, हो। त्यही भएर मलाई पत्यार लाग्छ वैज्ञानिक कारण अनुसार पाइनियल ग्ल्यान्डमा हामीले जब बहाना बनाएर बेला बेलामा हामीले टीका लगाइन्छ र त्यो टीकाले दबाब दिइरहेको हुन्छ, त्यति बेला हाम्रो एकाग्रता र शान्ति प्राप्त भइरहेको हुन्छ। त्यसैले वैज्ञानिक कारण यसलाई मान्न सकिन्छ कि हामीले निधारमा नै किन टीका लगाइन्छ है। अब रह्यो सांस्कृतिक कारण। र सांस्कृतिक कारणमा हामीले यसलाई यो भन्न सकिन्छ कि निधार भनेको सबैभन्दा उच्च शिरको ठाउँ हो, जुन आफैमा एउटा सम्मानजनक ठाउँ हो। यहाँ लगाउनाले सबैले ठ्याक्क देख्छन् अनि फेरि हाम्रो अनुहारलाई पनि सुन्दर बनाइराख्छ। मान्यता जे हामीले सुरुवात गऱ्यौँ त्यो अन्तिमसम्म रहन्छ, जबसम्म त्यो राम्रो देख्छु। नोटिस गर्नुभएको छ, अलि हाई पर्सनालिटी मान्छे, अलि काममा लागिरहने समाजसेवी मान्छे, अलि लाइम लाइटमा आइरहनु भएको मान्छे हुन्छ नि, उहाँको निधार कहिले खाली देख्नु भएको छ? I don't think so. कुनै पनि मान्छेलाई हेर्नु, उहाँहरूको निधारमा टिका भइरहेको हुन्छ, किनकि they believe this all things होइन। उहाँहरूलाई ब्यालेन्स चाहिराखिएको हुन्छ। एउटा सोलार पावर र लुनार पावरको मिड पोइन्टमा उहाँहरूलाई ब्यालेन्स चाहिरहेको हुन्छ, उहाँहरूलाई सपोर्ट चाहिराखिएको हुन्छ।
हुनसक्छ जुन दिन उहाँहरूले टीका लगाउनुहुन्न त्यो दिन आफै उहाँहरूले आध्यात्मिक फिल गर्नुहुन्छ होला कि आज के समथिङ मिसिङ हैन, अनि मैले के मेसो पाएको छैन, त्यस्तो फिल हुन्छ होला, मलाई त्यस्तो लाग्छ। त्यसैले त कहिले नभुल्ने गरेर हाई पर्सनालिटीको मान्छेले जस्तै लिडरहरू। So I hope it's been useful for you.